लिनुहोस्।
तपाईँ त एकचोटि मिडियामा आउनु भएको थियो है?
हजुर।
अनि अहिले यो जुन स्वरको समस्या छ भन्नुभएको छ नि, कतिको समस्या छ तपाईँलाई स्वरले?
स्वरको त समस्या छैन।
छैन है?
छैन।
अनि माइक चाहिँ किन लाउनु भएको? पहिला त यो लगाउनु हुँदैन थियो नि।
माइक त अब साउन्ड पुऱ्याउनुको लागि।
सबैले सुनोस् भनेर।
हजुर हजुर।
दिनमा कतिको आम्दानी गर्नुहुन्छ?
घाम लाग्यो भने त हुन्छ हौ, 4000 4500 नै हुन्छ।
यो अब यो सिजन सकेपछि चाहिँ के गर्नुहुन्छ?
बदाम बेच्छु।
बदम बेच्नुहुन्छ है?
हजुर।
अब तपाईँको अलिकति बारेमा भनिदिनुहोस् न, कहाँदेखि तपाईँ यहाँ काठमाडौँसम्म आइपुग्नु भयो र यस्तो मेहनत गर्नुभयो?
म त सानोमा हिँडेको घरबाट काठमाडौँ।
हजुर। के यही कुल्फी बेच्छु भनेर हिँड्नु भएको थियो त?
होइन होइन, मलाई कुल्फी त थाहा नै छैन।
हजुर।
म केही काम गर्छु भनेर आएको, अनि त्यही गरेँ।
अनि पहिला चाहिँ के के काम गर्नुभयो? यो कुल्फी बेच्नुभन्दा अगाडि चाहिँ के काम गर्नुभयो?
मैले गलैँचाहरू बुनेको, अनि धेरै भएन, आम्दानी छैन।
गलैँचा बुन्नुभयो है? त्यहाँबाट राम्रो आम्दानी भयो कि भएन? थिएन। त्यसपछि यहाँ जानुभयो। सबभन्दा तपाईँलाई फापेको चाहिँ केमा फापेको छ? बदम पनि बेच्नुभयो तपाईँले, कुल्फी कुल्फी नै हो है?
बदम र कुल्फी नै हो। कुल्फी फर्स्ट सेकेन्ड बदम।
के भन्छन् तपाईँका ग्राहकहरूले चाहिँ तपाईँलाई?
ग्राहकहरूले के भन्नुहुन्छ, राम्रो छ,
तपाईँले जुन बोल्नुहुन्छ नि त्यो बोलीले चाहिँ गर्दाखेरि के भन्नुहुन्छ ग्राहकहरूले चाहिँ?
राम्रो छ, ठिक छ भन्नुहुन्छ।
कहिलेकाहीँ अब त्यो कसैले यसरी सित्तैमा देऊ भनेर भनेका छन् कि छैनन् तपाईँलाई?
त्यो ठट्टा गरेर त कोही कोहीले भन्नुभएको छ, तर साँच्चै चाहिँ भन्नुभएको
भन्नुभएको छ। अनि जस्तो यो बाटोमा एक्लै हिँडिरहनुहुन्छ, कसैले तपाईँलाई यो अब यति पैसा कमायो उति पैसा कमायो भनेर लिने खोज्ने गरेका छन् कि छैनन्?
छैन। त्यस्तो छैन।
छैन, अहिलेसम्म गरेको छैन। सबैले राम्रो भन्छन् तपाईँलाई?
त्यस्तो गर्नुभएको छैन।
अब तपाईँको परिवारको बारेमा भनिदिनुहोस् न, तपाईँको परिवार कहाँ हुनुहुन्छ? तपाईँ जहिले पनि एक्लै हिँडिरहनु भएको हुन्छ?
म चाहिँ विवाह गरेको छुइनँ।
हजुर।
अनि आमा बुबा हुनुहुन्न, दाइ भाउजूहरू हुनुहुन्छ, भतिजोहरू छन्, भतिजिनीहरू छन्, अनि दिदीहरू हुनुहुन्छ।
आमा बुवा हुनुहुन्छ होला नि तपाईँको?
यहीँ अहिले बालुवा खानीमा सर्नुभएको छ, अस्ति सातकलेमा हुनुहुन्थ्यो।
हजुर हजुर।
दिदी भान्जाहरू यहीँ हुनुहुन्छ।
तपाईँ चाहिँ कोसँग बस्नुहुन्छ? एक्लै बस्नुहुन्छ?
म भतिजोहरूसँग बस्छु।
हजुर। दिनमा चाहिँ कतिको आम्दानी हुन्छ होला यो कुल्फी बेचेर चाहिँ तपाईँको एक्ज्याक्ट चाहिँ तपाईँको आफ्नो राखेर चाहिँ?
एक्ज्याक्टली घाम लाग्यो भने, मजाले घाम लाग्यो भने 4000 4500 बस्छ।
हजुर। तपाईँको त्यो आफ्नो छुट्याएर पनि?
साउ छुट्याएर। पानी पऱ्यो यस्तै अलि धुमधुम भयो भने 2500 3000 त बस्छ।
तपाईँ त एकचोटि मिडियामा पनि निकै चर्चित हुनुभयो है? त्यहाँ चाहिँ जाँदा कस्तो कस्तो अनुभव भयो? त्यस्तो होला मलाई इन्टरभ्यू लिएलान् सबैको टिभीमा आउला भनेर सोच्नु भएको थियो तपाईँले?
त्यो मैले सोचेको थिइनँ।
कस्तो रहेछ अनुभव, कस्तो भयो त टिभीमा गएर इन्टरभ्यू लिँदाखेरि चाहिँ?
रमाइलो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो है?
म यस्तो चर्चित हुन्छ होला, भाइरल हुन्छ होला भन्ने थाहा थिएन।
थाहा थिएन है?
म चाहिँ एउटा व्यापार गर्ने शैलीले मात्रै, त्यो एउटा मनस्थितिले मात्रै व्यापार कसरी हुन्छ भनेर एउटा हँसाउने पाराले चाहिँ एउटा कराउँदै हिँडेको मात्रै हो है।
हजुर।
तर पछि गीतै बन्यो कि।
गीतै भन्यो है? सबैले मन परायो नि त, भाइरल हुनुभयो नि त तपाईँलाई, सबैले चिन्छन् अहिले त कुल्फी दाई भनेपछि त।
हजुर हजुर, चिन्नुहुन्छ। हजुर हजुर।
अनि तपाईँको त्यो बोल्ने शैली चाहिँ यसरी बोल्नुपर्छ भनेर चाहिँ तपाईँलाई कसले भनिदियो?
यो त कसैले भन्नु भएन, त्यो आफसे आफ आयो।
अब यसरी खानुहोस्, यसरी मिठो छ, यस्तो छ भनेर जुन बोल्नुहुन्छ नि त्यो चाहिँ?
त्यो त म बोल्दै जाँदा आफै त्यो प्र्याक्टिस गरे जस्तै भयो कि। फर्स्टमा बेच्दै हिँड्दा त्यति भन्दै हिँडेको मैले, ल है आमा बुबा दाजुभाइ दिदी बहिनीहरू आयो है आयो भन्दै हिँडेको, त्यसो भन्दा भन्दै त्यो आफसे आफ आयो।
हजुर। आफसे आफ आएको। ल लास्टमा एकचोटि भनिदिनुहोस् न, अनि हामी बिदा माग्छौँ।
आफसे आफ। ल हजुरहरू कता हौ, मिठो कुल्फी यता हौ, ल खाने भए पैसा लिएर आउनुहोस् है। के गर्नु यो पापी संसार, पैसा बिना नचल्ने भयो, आयो कुल्फी आयो। ल हिउँभन्दा चिसो छ, सबैभन्दा मिठो छ, हाँसेको र नाचेको चाहिँ एउटाको 15, हाँसेको र नाचेको डिस्काउन्ट गरेको छ है।
कति?
घामले डढेको, खुट्टा दुखेको, घाँटी सुकेको, अनि बोकेको, गीत गाएको, धुलो खाएको, पसिना बगाएको चाहिँ अलिकति लाग्छ है। त्यही भएर 15 रुपियाँ पर्छ, 15 रुपियाँ पर्यो भनेर मन पनि नदुखाउनुहोस्, अनि गुनासो पनि नगर्नुहोस्, दुखी पनि नहुनुहोस् है।
बज्दै।
घामले डढ्दै लिएको छु, खुट्टा दुखाउँदै, घाँटी सुकाउँदै, अनि बोकेर गीत गाउँदै, धुलो खाँदै, पसिना बगाउँदै तपाईँहरूको घर आँगनमै लिएको छु, तपाईँहरूको छेउमै लिएको छु, खुसी भएर खानुहोस् ल, मन नदुखाइ खानुहोस् है। ल आयो कुल्फी आयो, आयो कुल्फी आयो, हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, हाँसेको नाचेको पैसा लाग्दैन, कुल्फी खाएको चाहिँ लाग्छ।
देख्यो, अङ्कल यस्तो गर्छ है।
के गर्नु यो पापी संसार, पैसा बिना नचल्ने भयो, आयो कुल्फी आयो। सोलुखुम्बु घर राई मेरो थर, कुल्फी बेची खानलाई के को लाज डर, आयो कुल्फी आयो, आयो कुल्फी आयो।
देख्यो देख्यो, अङ्कलहरू के गर्छ थाहा छ? गर्नुपर्छ है, पढाइ राम्रो आज।
हाँस्न पनि पाउने, नाच्न पनि पाउने, घुम्न पनि पाउने, बिक्री भयो भने पैसा पनि आउने, हाँस्दै नाच्दै कुल्फी बेच्ने गर्छु तर होइन गाइने, बुढादेखि बच्चासम्म मेरै कुल्फी चाहिने, आयो कुल्फी आयो, आयो कुल्फी आयो।
नपढ न अनि के गर्छौ? फ्री बस्यो ए पढ मानौ कति पढ्छौ? फ्रीमा पढाइ राम्रो छ भन।
ल, तपाईँलाई यति व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यस्तै।
धेरै धेरै धन्यवाद।
तपाईँको यो बिक्री सधैँभरि भइरहोस्, सधैँभरि यसरी नै तपाईँले आफ्नो परिश्रम गरेर खाने तपाईँलाई भगवान्ले शक्ति दिनुहोस्।
हुन्छ, हजुर,
धन्यवाद तपाईँलाई।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद है।
धेरै धेरै हाम्रो तर्फ।